यो सरकारले यसलाई राजनीतिक विषय मात्रै बनाएका, रविलाई थुनेर, रवि लामिछानेलाई थुनेर मात्रै पनि सरकार चुप लाएर बस्न त भएन नि। यसको मतलब यो होइन कि रविलाई छोडिदेऊ भन्नेको पनि होइन। गलत छ, गिल्टी देखिन्छ, गलत छन् भने थुन्नुपर्ने ठाउँमा थुन, कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गर। तर एकजना मान्छेलाई लगेर थुन्ने अनि चुपो लाएर हात बाँधेर बस्ने कुरो पनि आएन नि त। यहाँ त के देखियो भने एउटा मान्छेले लगेर थुनिया छन्, दुईटा मान्छेले लगेर थुनिया छन्। ल कास्की जिल्लामा कास्की कारागारमा 5जना मान्छेलाई थुने, रवि लामिछाने लगेर बुटवलमा लगेर थुने, बुटवलमा अर्का एकजना दुईजना छन्। काठमाडौँमा कुनै पनि छैनन्, चितवनमा कुनै पनि छैनन्। अहिले प्रतिवादी थुनिएका पोखरा र बुटवलमा मात्र हुन्, वीरगञ्जमा पनि छोडिसके। भनेदेखि दुई चारजना मान्छेलाई थुनिदिने अनि चुपो लाएर बस्ने कि फटाफट उनलाई थुनेपछि पनि कारबाहीको प्रक्रिया अघि बढाउनु पर्यो, मुद्दा फास्ट ट्र्याकमा लानु पर्यो, सबै कुरो त्यसरी चाहिँ अगाडि बढ्दै जानु पर्यो कि थुनेपछि फटाफट पीडितलाई पैसा बाँड्न सुरु गर्नु पर्यो। यहाँ त एकजना मान्छे ल थुनिदिएको छ अनि सरकार चुपो लाएर एउटा प्राधिकरण बनाएको छ। अस्ति हामी चाहिँ डेलिगेसन गयौँ तपाईँको चाहिँ 5वटा सहकारीको काठमाडौँमा है, गृहमन्त्री सहकारी मन्त्री सबैलाई भेटियो, केही कामै भएको छैन। गृहमन्त्रीले एक वर्ष अगाडि जे भन्नुभयो थियो अस्ति पनि त्यही भन्नुभयो, मैले भनेर योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा भने। त्यो भइसकेपछि त एकजना मान्छेलाई थुनेर यो समस्या समाधान हुँदैन भन्दै गर्दा ज्ञानबहादुर बमजनमाथि अनुसन्धानै नगर्ने भनेको त होइन नि त, होइन? त्यो भएको हुनाले रवि लामिछानेलाई थुन्ने प्रहरीले, रवि लामिछानेलाई लगेर कोर्टमा चाहिँ यस विभिन्न मुद्दामा थुन्नेले ज्ञानबहादुर बमजनमाथि पनि अनुसन्धान गर्नु पर्यो, उहाँलाई सजाय हुनु पर्यो, उहाँलाई मुद्दा पूर्वपक्षमा थुनामा राखेर अनुसन्धान गर्नु पर्यो। भोलि मुद्दाले सफाइ दिँदा उहाँ छोडिनु होला। जिल्लाबाट थुनिएका मान्छे उच्चमा छोडिएका छन्, उच्चबाट थुनिएका मान्छे सर्वोच्चमा छोडिएका छन्, प्रक्रिया त्यसरी पनि गएको छ। त्यो भएको हुनाले बिना अनुसन्धान प्रहरीले यस्ता झुटा किसिमका बयान उनले दिएर अदालतलाई एउटा गुमराहमा राख्न खोजेका उनले गरेका हुन् या अदालत आफै गुमराहमा परेको हामीले भन्न सक्ने अवस्था छैन। अहिले जीबी राईका जेठान भनेपछि अब हुनसक्छ जीबी राईका सम्पर्कमा रहेका व्यक्ति हुन सक्छन्, उनी विदेश थिए, युएसमा बस्थे भनेर बयानमा भनिएको छ, म युएसबाट आएको भनेर चाहिँ बयानमा भनिएको छ भने जीबी राई पनि युएसमै छन् कि होइन? यो विषयलाई सरकार र नेपाल प्रहरी अनुसन्धानले कुनै पनि ऊ नगरिकन सामान्य उपस्थिति भएर हिजो त्यत्रो मुद्दा लागेर खोजी नीति गरेका मान्छेलाई सामान्य रूपमा यसरी उन्मुक्ति दिँदै गर्दा कसरी कसको मिलोमतोमा यहाँ चाहिँ यसरी यो कामहरू भइरहेछ? यसलाई त जीबी राई ल्याउन सकिएन, जीबी राई ल्याउन सकिएन भने जीबी राईका जेठान आउँदा एउटा सेकेन्ड जीबी राई त हो नि, होइन र? त्यो भइसकेपछि त उनीमाथि पनि अनुसन्धान गर्नुपर्ने, उनी पनि सामान्य त्यही रामेछापबाट पक्रेर ल्याएको व्यक्ति होइन, तपाईँ काठमाडौँबाट पक्रेका मान्छे होइनन्, उनी पनि अमेरिकाबाट आएका हुन् भनेपछि त सायद उनीहरूकै उसमा चाहिँ सेटिङमा मिलोमतोमा हिजो जसरी कुमार रम्तेल पक्राउ पर्दै गर्दा जीबीले पठाएर आए भनेर हामीलाई चाहिँ कारागारमा भन्दै गर्दा यस्तै भएर आएका छन् कि अब जस्तो ज्ञानबहादुर बमजनबाट केही क्लुहरू भेटिन्छन् कि नेपाल प्रहरीले केही सत्य तथ्य प्रमाणहरू फेला पर्छ कि यस्तो किसिममा ध्यान पुर्याउनु पर्ने हो जस्तो हामीलाई लाग्छ। यहाँ त कस्तो भने जीबी राई जीबी राई भन्दै गर्दा फर्स्ट जीबी राई आए पनि छोड्ने, सेकेन्ड जीबी राई आए पनि छोड्ने, पर्सि साँच्चै नै जीबी राई नै यसै गरेर आयो भने पनि छोडिदिने होलान् भन्ने कुरा हामी सम्पूर्ण बचतकर्तालाई यो एउटा त्रासको विषय छ। सरकारी वकिलले कसलाई सहयोग गर्नुभएको? जिल्ला न्यायाधिवक्ताले सरकारवादी मुद्दामा आएर हाम्रो सूर्योदय सहकारीको मुद्दाको बहस पैरवी नगर्दै गर्दा उहाँले सहयोग कसलाई गर्नुभएको? उहाँले प्रतिवादीलाई सहयोग गर्नुभएको हो कि वादी हामीलाई सहयोग गर्नुभएको भन्ने कुरो हामीले बुझ्न सकेनौँ। यसको जवाब उहाँले दिनु पर्यो। त्यो भएको हुनाले हामी के भन्छौँ भने सबैलाई उचित चाहिँ अनुसन्धान होस्, सबैको हाम्रो बचत फिर्ता होस्। हामी कति लामो समयसम्म कुरेर बसिरहने, कति दौडधुप गर्ने, कहिलेसम्म दौडधुप गर्ने, कहाँ कहाँसम्म जाने? त्यो भएको हुनाले अब त गृहमन्त्री प्रधानमन्त्री जुनसुकै आए पनि भेटघाट भन्ने कुरो हुँदैन हाम्रो। अब हामीलाई कुनै आशा छैन यिनीहरूले केही गर्छन् भन्ने कुरा। तर यस्ता अपराधीहरू आएर चाहिँ तपाईँको चाहिँ बसेर चाहिँ अदालतमा प्रस्तुत हुँदै गर्दा कमसेकम प्रहरी प्रशासन र चाहिँ अनुसन्धानबाट त अनुसन्धान हुनु पर्यो। यसरी सामान्य रूपमा भटाभट मान्छे छोडिदिएर भोलि पैसा चाहिँ कसरी फिर्ता हुन्छ? यहाँ कास्की जिल्ला अदालतमा गएका मान्छेले या कुनै प्रतिभा छुटेका मान्छेले म मेरो बिगो तिर्छु ल मिलापत्र गरौँ भन्दा यही सरकारले रोकिराखेको छ, दिँदैनन् हामीलाई।
अहिले यो भएको छैन, ऊ भएको छैन, यसरी मिल्दैन, माथिको आदेश आउनुपर्छ, माथिबाट चाहिँ पत्र आउनुपर्छ भन्ने जस्ता कुरा राखेर अल्झाइरहेछन्। पैसा तिर्छु भन्ने मान्छेलाई अल्झाइरहेछन्, तर अरू यसरी अभियुक्त आउँदा फटाफट उसले न पैसा हामीसँग कुनै समन्वय गरे, न कुनै भेटघाट गरे, न कुनै कुराकानी गरे। यस्तै गरेर कास्की जिल्ला अदालतबाट सूर्यदर्शनका बचतकर्ता जहारवालालाई बिना जानकारी नै दिइकन अहिले यो छुट्ने भनेको तेस्रो पटक हो। तिनजना मान्छे यसरी सुटुक सुटुक छुटेर गए, केही जानकारी नै हुँदैन। अनि भन्नुहुन्छ हामी गएर चाहिँ कुरा गर्दाखेरि समय मिलेन भन्नुहुन्छ। उहाँहरूले हामीलाई, मैले धेरैचोटि गएर भनेको छु, उहाँहरूले के भन्नुभएको छ भने हामीलाई समय भएन। समय कसरी हुँदैन? बिहान उहाँ 10 बजे अदालत आउनुहुन्छ, उहाँको चाहिँ बयान हुन्छ दिउँसो खाजासम्म, खाजा टी टाइमसम्म, बेलुकासम्म बहस हुन्छ, एउटा हामीलाई जानकारी दिने समय हुँदैन उहाँहरूलाई। त्यो भएर यस्ता कुराहरू पनि उहाँले राख्नु भएको छ। तै पनि हामी के भनेका छौँ भने हुन्छ ठिकै छ भनेर बसेका छौँ। त्यो भएर यो कुरोको हामीलाई जवाब चाहियो। यसरी चाहिँ यस्तो यो हामीलाई मान्य हुने छैन। हामी यो मैले फेरि पनि भन्छु, अब पत्रचार गर्नुपर्छ कि न्याय परिषदमा, अन्य कानुनी सङ्घ संस्थामा हामीले गर्नुपर्छ भने पनि न्याय प्रणालीमा न्याय परिषदमा गर्नुपर्छ भने पनि हामी गर्छौँ। यस्तो हिसाब किताबले एउटा सामान्य नागरिक, हामी सामान्य नागरिकको यत्रो ठुलो बचतलाई यत्र चाहिँ नियामक निकाय, नियामक कानुनका संस्थाहरूले चाहिँ यस्तो सामान्य रूपमा खेलबाड गर्न पाउँदैनन्। यसप्रति सम्पूर्णको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु म। को सञ्चालक समितिको अध्यक्ष, अहिले हाम्रो आजको विषय एकदम छोटकरीमा भन्दा हिजो मिति 2082 साल भदौ 8 गते यो सूर्यदर्शनको रकम अपचलन ठगी मुद्दामा पूर्व संस्थाका चाहिँ संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनज्यू कास्की जिल्ला अदालतमा उपस्थित भई बयान र बहस सकिएर उहाँलाई चाहिँ 10 लाख रुपियाँमा कास्की जिल्ला सम्मानित कास्की जिल्ला अदालतबाट धरौटीमा छुटेको भन्ने विषयमा जुन चाहिँ आदेश आएको छ, त्यो आदेशको विषय र चाहिँ उहाँको उपस्थिति र बयानका विषय र अदालतबाट आएको आदेशका विषयहरूलाई चाहिँ हामी चाहिँ अलिकति न्यायपूर्ण भएन र चाहिँ हाम्रो एउटा यो विषयमा चाहिँ न्याय उचित भएन र चाहिँ तपाईँको चाहिँ त्यो नभएको हुनाले हाम्रो एउटा गुनासो रह्यो। यो विषयमा हामीसँग भएका केही जानकारीहरू हजुरहरूसँग पुर्याउँ भन्ने हिसाब किताबमा सबैलाई यो कुरो थाहा हुनुपर्छ भन्ने हिसाब किताबमा हामी चाहिँ यहाँ उपस्थित भएको छौँ। सबैभन्दा पहिला त ज्ञानबहादुर बमजन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, जहाँ पहिलो संस्थापक सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँ 81 हिजो चाहिँ कास्की जिल्ला अदालतमा उपस्थित हुनुभएछ र उहाँको बयान बिहान 11 बजे, 10:30 11 बजीबाटै सुरु भएको रहेछ। हामीले बयान क्रममै थाहा पाएर हामी पनि कास्की जिल्ला अदालतमा पुग्यौँ। हामी बयान हुँदाहुँदै पुगेका थियौँ। हामी बयानभरि हामी त्यहीँ रह्यौँ। त्यसपछि खाजाको समयपछि कास्की जिल्ला अदालतमा चाहिँ तपाईँको बहस सुरु भयो। बसमा हामी सँगै बस्यौँ, बस भइन्जेलसँग, र अन्तिममा लगभग 5, 5:15 बजीतिर बस सकिएर हामी त्यहाँबाट निस्केका थियौँ। र त्यो बहस हुने क्रममा यो सरकारवादी मुद्दा भएको हुनाले तपाईँको कस्तो भयो भने पब्लिक प्रोसिक्युटरले चाहिँ बहस गर्नुपर्ने, हिजोको बहसमा हामीले ठ्याक्कै उल्टो भेट्यौँ। कास्की जिल्ला अदालतमा भएको बहसमा सदा कस्तो हुन्थ्यो भने यसरी उपस्थित भइसकेपछि पब्लिक प्रोसिक्युटर सरकारवादी मुद्दा भएको हुनाले सबैभन्दा पहिला तपाईँको सरकारी वकिलले बहस गर्नुपर्ने, त्यसपछि जाहेरवालाका कानुन व्यवसायीले बहस गर्नुपर्ने, त्यसपछि उहाँका चाहिँ प्रतिवादीका कानुन व्यवसायीले बहस गरेर जवाफी बहसमा जिल्ला न्यायाधिवक्ता र सरकारी वकिलले बहस गर्नुपर्ने ठाउँमा हिजो सिधा सिधी सुरुमै जाहेरवाला प्रतिवादीका तर्फबाट चाहिँ बहस भयो, त्यसपछि हाम्रो कानुन व्यवसायीले बहस गर्नुभयो, त्यसपछि जवाफी बहसमा उहाँहरूले फेरि पुनः बहस गर्नुभयो। त्यसो भइसकेपछि यो कुरो कहिले मिलेन। अनि पछि हामीलाई एकदम दुःख लाग्दो कुरो के थियो भने हिजो सरकारवादी मुद्दामा नेपाल सरकारको तर्फबाट कुनै पनि अधिवक्ता चाहिँ सरकारी वकिलहरू, जिल्ला न्यायाधिवक्ताहरू उपस्थित हुनु भएन। यो विषयले गर्दा हिजो जाहेरवालाको तर्फबाट हामीले हाम्रा चाहिँ कानुन व्यवसायीलाई लिएर नगएको भए त्यहाँनिर चाहिँ शून्य रहने रहेछ। दुईजना मान्छे चाहिँ दुईजना अधिवक्ता उहाँहरूको तर्फबाट बहस गर्नुहुने रहेछ, यत्तिकैमा टुङ्गिने रहेछ कुरा। त्यहाँ प्रतिवाद गर्ने केही गर्ने केही कुरै नहुँदो रहेछ। तर हामीले चाहिँ यसरी चाहिँ योभन्दा अगाडि पनि दुई तिनजना मान्छे कास्की जिल्ला अदालतबाट धरौटीमा छुटिसक्नु भएको छ सूर्यदर्शनको विषयमा, जस्तो नेत्रपाणी बास्तोला, विज्ञान राई, यिनीहरूको विषयमा हामीले कानुन व्यवसाय लिएर बहस गर्न गएका थिएनौँ। त्यस्तै गरेर उहाँहरूको विषयमा पनि बहस उहाँ हिजो उहाँको विषयमा पनि कानुन व्यवसाय लिएर नगएको भए त त्यहाँ हाम्रो पक्षबाट बहस गर्ने न नेपाल सरकारको तर्फबाट कुनै पनि कोही पनि नहुँदो रहेछ भन्ने प्रश्न भयो। त्यसपछि हामीले यो कुरो बिस्तारै बेलुकासम्म खोज्दै खोज्दै उच्च न्यायाधिवक्तासम्म पुग्यौँ। जिल्ला न्यायाधिवक्तासँग पुग्दाखेरि उहाँले हामीलाई के भन्नुभयो भने अदालतबाट हामीलाई जानकारी आएन भन्ने कुराहरू राख्नुभयो, अदालतले हामीलाई समन्वय गरेन, अदालतबाट हामीलाई जानकारी आएन भन्ने कुरा राख्नुभयो। त्यो भइसकेपछि अब अदालतले किन जानकारी गराएन त भन्ने कुरा गर्दा यसको कुनै प्रश्नको उत्तरै छैन, अदालतबाट जानकारी आएन भन्ने कुरा भयो। त्यो भइसकेपछि हामीलाई त एकदम अचम्ममा पऱ्यौँ हामी, कसरी एउटा उपाध्यक्ष अध्यक्ष जस्तो मान्छे जीबी राईको, अब अहिले समाचार माध्यमबाट हामीले यो पहिला पनि थाहा थियो, ज्ञानबहादुर बमजन जीबी राईका श्रीमती भगवती बमजनका नातेदार हुन्, दाजुभाइ पर्नुहुन्छ भनेपछि जीबी राईका जेठान हुनुहुन्छ भन्ने कुरो हामीलाई पनि योभन्दा अगाडि पनि हामीले खोजी नीति गर्दा फेला पारेको विषय हो। अब त्यो भएको हुनाले यस्ता एउटा संस्थापक अध्यक्ष जुन 65 सालमा यो सूर्यदर्शन सहकारी दर्ता गरेर यो ठगीको सिलसिला त्यहाँबाट सुरु गरियो, त्यो एउटा संस्थापक अध्यक्ष उहाँको बिगो अहिले 1 करोड 54 लाखको व्यक्तिगत संस्था उहाँको सञ्चालक समितिको बिगो भए पनि सम्पूर्ण 1 अर्ब 51 करोडको दायित्व उहाँको पनि हो। त्यो भएर यसरी उहाँको यत्रो ठुलो दायित्व बोकेको मान्छे अध्यक्ष जस्तो मान्छेलाई एउटा सरकारी जिल्ला अदालतले एउटा सामान्य 10 लाख रुपियाँ धरौटीमा छोड्दै गर्दा हामी सबै अचम्मित भएका छौँ। यही विषयमा कस्तो भएको छ भने इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली ज्ञानबहादुर बमजनकै पालाका उपाध्यक्ष हुन्। उहाँलाई फेरि उपाध्यक्षलाई 20 लाख रुपियाँ धरौटी लिएको थियो। यो विषय हाम्रो अहिलेको विषय कस्तो हो भने धरौटी पनि किन कम लियो, नछोड्ने भन्ने कुरो पनि भएन, थुनेरै पैसा आउँछ भन्ने कुरो पनि होइन। तर अदालतले यसरी चाहिँ एउटै तराजुमा राखेर तौल्दै गर्दा, न्यायको तराजुमा राखेर तौलदै गर्दा उपाध्यक्ष जस्तो मान्छेलाई 20 लाखमा धरौटीमा छोडियो भने अध्यक्षलाई किन चाहिँ तपाईँको चाहिँ 10 लाखमा छोडियो, एउटा विषय यो। लायबिलिटीको कुरो अदालतमा उपाध्यक्षको भन्दा त अध्यक्षको जिम्मेवारी बेसी हुन्छ होला कि अध्यक्षको भन्दा उपाध्यक्षको बेसी जिम्मेवारी हुने हो देशमा, यो पनि थाहा भएन। त्यो भएर एउटा कुरो यो विषय रह्यो। अर्को कुरो आदेश आयो, हिजो बेलुका जुन आदेश आयो त्यो आदेशलाई आज हामीले उतारेर हेऱ्यौँ। उतारेर हेर्दाखेरि हिजो हामी बिहान 11 बजेबाट बेलुका 5 बजेसम्म बस्दा अदालतमा कुनै पनि सरकारी वकिल आएर बहस गर्नुभएको छैन, कुनै पनि। तर त्यहाँ हाम्रो कानुन व्यवसायीले श्रीमानसँग सोद्धा, श्रीमानलाई सोद्धा, श्रीमान अदालत सरकारी वकिल जिल्ला न्यायाधिवक्ताको तर्फबाट, जिल्ला सरकारी वकिलको तर्फबाट कोही पनि आउनु भएन भनेर सोद्धा श्रीमानले के भन्नुभयो भने आएर गइसक्नुभयो भनेर भनिदिनु भयो। तर हामीले बयान गर्दै गर्दा अब सीसीटीभी फुटेज छ भने त्यो देखाउनु पर्यो होइन। अदालतको इजलासमा कुनै सीसीटीभी फुटेज छ भने उहाँ आएर बहस के गर्नुभयो उहाँले पनि जवाब दिनु पर्यो। जसको नाम यहाँ अदालतको चाहिँ आदेशमा चाहिँ उल्लेखित छ उहाँले जवाब दिनु पर्यो, उहाँले के बहस गर्नुभयो, एउटा कुरो त्यो रेकर्डेड हुनु पर्यो। अर्को कुरो आउँदै नआएको मान्छेलाई श्रीमानले आएर जानुभयो भन्नुभयो, अब यसमा किन उहाँले त्यो भन्नुभयो हामीलाई त्यो पनि थाहा भएन, यसको पनि जवाब दिनु पर्यो। यो विषय चाहिँ म चाहिँ यो नेपालको न्याय परिषदसम्म ध्यान आकर्षण गराउन चाहन्छु यो विषयलाई, किन भन्दा यत्तिकै अब अहिलेको सम्मानित अदालतलाई नमान्ने, नगर्ने, विश्वास नगर्ने भन्ने कुरा आउँदैन। हामी अदालतलाई मान्छौँ, विश्वास गर्छौँ, अदालतलाई एकदम सम्मान गर्छौँ, तर यो किसिमको परिस्थितिले त अदालतलाई पनि एउटा उ गर्ने ठाउँ त रहेन सामान्य जनताको। त्यो भएको हुनाले हेर्दाखेरि जस्तो हिजोको आदेशमा जुन जिल्ला सरकारी वकिलबाट प्रतिनिधि गरेका आजको आदेशमा आदेश उतारेर हेर्दा सरकारी वकिलको तर्फबाट उहाँले गर्नुभयो भनेर नाम आएको छ, यो विषय नै विवादपूर्ण छ। अब हामीले हिजो देखेनौँ कोही आएको, एउटा कुरो यो छ किन कोर्डिनेसन भएन। अब ठ्याक्कै भन्नुपर्दा सेटिङै हो भनेर भन्न मिल्ने कि नमिल्ने भन्ने कुरा हो। अब हामीले भन्दा ए अदालतलाई विश्वास नगर्ने अरे, ए अदालतको आदेश नमान्ने अरे भन्ने कुरो पनि भएन। तर यो भन्नुपर्दा सेटिङ हो भनेर भन्न मिल्छ कि मिल्दैन, यो कुरोहरू अदालतले प्रश्न पार्नु पर्यो। जिल्ला न्यायाधिवक्ताको तर्फबाट सरकारी वकिलले चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले प्रश्न पार्नु पर्यो, एउटा विषय यो। अनि अर्को कुरो के छ भने हिजो ज्ञानबहादुर बमजनको बयानमा 9 नम्बरको सहज 9 नम्बरमा मौकाको बयानमा तपाईँलाई सोधिएको कुराहरू के छ, सत्य हो कि होइन भनेर चाहिँ बयानमा सोधिएको रहेछ 9 नम्बरमा। र उहाँले उत्तरमा के भन्नुभएको छ भने मैले सोधिएको सबै बुझेँ, सही हिसाब गरेँ, सबै ठिकै छ, मलाई सोधिएको सबै ठिक हो, मैले दिएको बयान सबै ठिक हो भनेर जवाब दिनुभएको रहेछ। भनेदेखि मौकाको बयान भनेको त कुनै पनि मान्छेलाई हिरासतमा लिएर प्रहरीले लिएको बयानलाई मौकाको बयान भन्छन् होला भने जिल्ला प्रहरी कार्यालयले ज्ञानबहादुर बमजनलाई कहिले पक्राउ गरेर बयान लियो? यो बयान मसँग यही छ है, यो बयान तपाईँको चाहिँ बयान पनि यही छ, तपाईँको यहाँ चाहिँ लेखिएको छ। तपाईँको के भनेको छ भने म तपाईँलाई भन्छु, बयानमा के भनेको छ भने 9 नम्बरमा तपाईँलाई तपाईँले गरेको मौकाको बयान बेहोरा पढी बाची सुनाइन्छ, के कसो खुलाइदिनुहोस् भनेर सोधिएको छ। बेहोरा बयान बेहोरा देखाई पढी बाची सुनाउँदा सुने, बेहोरा तथा सहिसाब ठिक छ भन्नुभएको छ। अब त्यसपछि तपाईँको प्रश्न कहाँनिर हो भने जिल्ला प्रहरी, यो चाहिँ मैले हाम्रो कानुन व्यवसायहरूसँग सबैसँग छलफल गरेर मैले जाने बुझेको कुरा के हो भने मौकाको बयान भनेको तपाईँको जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएर गरिएको बयानलाई मौकाको बयान भनिन्छ अरे भन्ने सुने अरे है। त्यसो भएपछि एउटा यो प्रश्न कहाँनिर रह्यो भने मौकाको बयान भन्नाले जिल्ला प्रहरी कार्यालयले ज्ञानबहादुर बमजनलाई कहिले पक्राउ गरेर कहिले बयान लिए, यस्तो विषय पनि आयो यहाँ एउटा। त्यो भएको हुनाले यो हिजो जुन हामीले चाहिँ हाम्रो चाहिँ मुद्दा सम्बन्धी जुन जसरी उपस्थित उहाँ हुनुभयो, अध्यक्ष जस्तो मान्छे होइन, यत्रो ठुलो जिम्मेवारी छ, यो पोखराको यत्रा पोखरेली जनताको बचत दुरुपयोग गर्नेको सिलसिला उहाँबाट सुरु भएको हो। एउटा पारिवारिक उहाँहरूको चाहिँ जुन समूह छ, जेठान ज्वाइँ भाइ दाजु भाउजू श्रीमती सबैले एउटा संयुक्त चाहिँ एउटा साङ्गठित जुन छ, ज्ञानबहादुर बमजनलाई त साङ्गठित अपराध पनि लगाउनु पर्ने एउटा विषयले, तर उहाँलाई संस्थागत अध्यक्षलाई साङ्गठित अपराध पनि एउटा सहकारी ठगीको विषयसम्म मात्रै जोडिया छ। त्यो भएको हुनाले यो विषय किन यसरी रह्यो र तपाईँको ज्ञानबहादुर बमजनको विषयमा पूर्व उहाँको संस्थामा चाहिँ कार्यसमिति रहनुहुने पूर्व प्रतिवादीहरू फेरि धरौटीमा छुटेर उहाँहरूको पनि केही असन्तुष्टिहरू हामीले धेरै पटक सुनिसकेका छौँ। त्यो भएको हुनाले हामीलाई यो प्रति एकदम खेद छ हाम्रो, एकदम हामी यसको विरोध गर्छौँ, एकदम खेद प्रकट गर्छौँ यो विषयमा। तर यो भन्दै गर्दा सम्मानित अदालतलाई नमान्ने नगर्ने के अरे चाहिँ अदालतको चाहिँ उसलाई अपहेलना गर्ने भन्ने विषय पनि होइन। तर यस्तो विषयले अब हामी सामान्य मान्छेलाई त के छ भने शङ्काको सुविधा अदालत, प्रहरी र कानुन व्यवसाय जिल्ला सरकारी कार्यालयको वकिलबाट प्राप्त हुन्छ। अब यसलाई हामी बोल्ने कि नबोल्ने, भनौँ कि नभनौँ भन्ने कुराहरू छन्। त्यो भएर यसलाई भन्ने नै हो भने हामी के माग गर्दछौँ भने हिजो सरकारवादी मुद्दामा सरकारको तर्फबाट कुनै पनि अधिवक्ताज्यू उपस्थित नभई भएको बहस, यसलाई हामी पुरै खारेजीको माग गर्दछौँ। यसलाई हामी उच्चमा लगेर उच्चमा रित हाल्ने होइन, जिल्ला अदालतबाट खारेज गरेर यो हिजोको थुनछेक बहसलाई उच्च अदालतबाट खारेज गरेर फेरि पुनः बहस चाहिँ पेशी बयान गराएर पेशी बयान भइसक्यो, फेरि पुनः पेशी चढाएर जिल्लामै जिल्ला अदालत काशी जिल्ला अदालतमै पुनः पेशी चढाएर यसलाई फेरि थुनछेक बहसमा लैजान हामी अनुरोध गर्दछौँ। यसमा चाहिँ न्याय परिषद तथा अन्य कानुनी सङ्घ संस्थाहरूलाई चाहिँ ध्यान आकर्षण गराउँदछौँ यो विषयमा र चाहिँ यो विषयमा हामी यसरी गर्दछौँ, हाम्रो चाहिँ माग यसरी गर्छौँ होइन। त्यो भएको हुनाले हामी एकदमै दुखी छौँ एकदमै यो विषयमा। यसरी विभिन्न सामान्य मान्छे अहिले पनि कास्की जिल्ला अदालतमा केही 5जना प्रतिवादीहरू थुनामा छन्, उहाँहरूको ऊ पनि हेरौँ, उहाँहरूको अपचलन, दुरुपयोग, उहाँको चाहिँ लायबिलिटीहरू, उहाँ संस्थामा कुन पदमा हुनुहुन्थ्यो होइन, ती यिनलाई पनि मध्यनजर गरौँ, विगतलाई पनि। अब उहाँ हिजो उपस्थित हुनुभने को हो? अब अर्को एउटा विषय पनि के आयो भने उहाँ अमेरिकामा हुनुहुन्थ्यो, अमेरिकाबाट आउनुभयो अरे, अमेरिकाबाट आएर कास्की जिल्ला अदालतमा उपस्थित हुन आउनुभयो भनेदेखि हिजो एउटा सामान्य एकजना मान्छेलाई विदेश जाँदै गर्दा, युके जाँदै गर्दा पनि पक्राउ गरेर ल्याइएको अवस्था थियो भने उहाँ अमेरिकादेखि नेपाल काठमाडौँसम्म आएर काठमाडौँबाट पोखरासम्म आइपुग्दा पनि नेपाल प्रहरीलाई पत्तो भएन। यो पनि किन यस्तो भयो? वास्तवमा भन्ने हो त उहाँ त काठमाडौँको एयरपोर्टमा झर्ने बित्तिकै पक्राउ पर्नुपर्ने हो। त्यो भएको हुनाले नेपाल सरकारले, नेपाल प्रहरीले, अनुसन्धान ब्युरोले सबैले के भन्नुहुन्थ्यो भने उहाँको पासपोर्टहरू ब्लक गरिएको छ, उहाँलाई रेड नोटिसमा राखिएको छ, रेड कर्नर नोटिस जारी भएको छ, रेड अलर्टमा राखिएको छ भन्ने कुरा हुन्थे। यो पनि भएन। त्यो भएको हुनाले यो विषयमा पनि हामीलाई चाहिँ जानकारी आओस् भन्ने चाहन्छु सबै जनतालाई। अब यस्तो नहोस् कि कास्की जिल्ला अदालतमा यस्ता गतिविधिहरू यसरी दोहोरिँदै जाने हो भने हामीले त न्याय पाएनौँ पाएनौँ, हाम्रा भावी पिँढीले पनि अन्यायमा पर्नेछन्। यो विषयमा आवाज उठाउन हामीले जरुरी ठान्यौँ यस्ता विषयमा। अहिले त हामी अन्यायमा परिरहेछौँ, हाम्रो बचत कहिले फिर्ता हुने हो हामीलाई थाहै छैन, पैसा कहिले आउने हो, कहिले औषधि मूल्य गर्न पाइने हो, कस्ता बुढा बाआमाका उपचार कसरी गर्ने हो भन्ने कुरो हामी अन्यलमा छौँ। भनेदेखि हामी त अन्यलमा छौँ, हाम्रा छोरा नातिको पालामा पनि यो किसिमको अभ्यास नहोस्। अब त कस्तो बनाउनु पर्यो भने कुनै पनि प्रतिवादी अदालतमा उपस्थित हुन्छन् भने सबभन्दा पहिला सरकारी वकिलको कार्यालयमा गएर सरकारी वकिलसहित साथमा अदालतमा उपस्थित हुनुपर्ने नियम बनाउनु पर्यो। अदालतमा सीसीटिभीहरूको प्रत्यक्ष गरेर चाहिँ लाइभ चाहिँ रेकर्ड चाहिँ प्रस्तुत गर्ने वातावरण मिलाउनु पर्यो। को आएर कस्तो किसिमको बहस गर्नुभयो, यहाँ त अहिले त हामी यो म एकदम सामान्य नागरिकको भाषामा भन्न पर्दा त सबैले झुट बोलेको जस्तो देखिन्छ, अब सबै मिलोमतो भएको जस्तो देखिन्छ सामान्य भाषा मैले बुझेअनुसार। अब भोलि मलाई कुनै कानुन लाग्ला नलाग्ला, कसैले केही भन्नु होला, आफ्नो ठाउँमा छ। म एकदम सामान्य सरल एउटा पीडितको हैसियतले भन्ने हो भने त सबै मिलेमतो गरेर आफ्नो हिसाब किताबले उपस्थिति भएर सरकारी वकिललाई थाहै नहुने, अदालतले जानकारी नै नगराउने, यो विषयमा यस्तो भएको छ। सरकारवादी, म फेरि पनि भन्छु, सरकारवादी मुद्दामा सरकारी वकिलको उपस्थिति बिना भएको बहस हामीलाई मान्य हुने छैन। यदि सरकारी वकिलले त्यहाँ उपस्थिति भएर बहस गर्नुभएको छ भने त्यो रेकर्डेड हामीलाई ल्याउनुहोस्, के भन्नुभयो त्यहाँ भित्र त गरेको बयान त पक्कै पनि त्यहाँ प्रस्तुत गर्नुपर्छ होला नि। त्यो भएको हुनाले उपस्थिति नभएर बहसै नगरेको मान्छेको नाम चाहिँ अदालतले आफ्नो आदेशमा प्रस्तुत गरेको छ, यो पनि हामीलाई मान्य छैन। त्यो भएको हुनाले हामी यस विषयमा सम्पूर्ण नेपाल सरकारको चाहिँ न्याय प्रणालीको ध्यान जाओस् भन्दै चाहिँ अब म यो माइक हाम्रा अन्य साथीहरूलाई चाहिँ हस्तान्तरण गर्छु। हजुरहरूको केही सवाल जवाब भएदेखि हजुरहरूले सवाल गर्नुहोस्, हाम्रा सबै हामीले सक्दो हामीले चाहिँ तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ।
तपाईँले एकचोटि भनिदिइहाल्नु न, त्यो को मान्छेलाई चाहिँ त्यो सरकारी वकिल चाहिँ उहाँले दाबी गर्नुभएको मान्छेको नाम चाहिँ के छ?
अब यसमा चाहिँ कस्तो छ भने प्रस्तुत मुद्दामा मिसिनसँग अन्तर्गत नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान सहायक जिल्ला न्यायाधिवक्ता श्री सुजाता पौडेल, त्यसपछि जायरवालको तर्फबाट ठिक छ, वेदबहादुर विष्ट, युवराज पराजुली, दीपक शर्मा पौडेल ठिक छ, प्रतिवादीको तर्फबाट ज्ञानबहादुर बमजनको तर्फबाट पनि ठिक छ, द्रोण दाहाल, निर्मलराज पौडेल ठिक हो। तर हामी बयानमा बसिन्जेल, हेरिन्जेल, बहसमा बसिन्जेल कुनै पनि सरकारी वकिलको तर्फबाट कुनै सहन्यायाधिवक्ता या जिल्ला न्यायाधिवक्ता आएर बहस गर्नु भएन।
तपाईँहरूले अझै यसमा क्लियर गरिदिनुहोस् कि तपाईँहरू छँदाखेरि कति बेलादेखि तपाईँ त्यहाँ प्रवेश गर्नुभएको थियो? त्यो सरकारी वकिलको कार्यालयबाट कोही आएर गइसक्ने अवस्था तपाईँहरू त्यहाँ प्रवेश गर्दा थियो कि थिएन?
अब कुरो कस्तो रह्यो भने हामी लगभग 11 बजे, होइन राजेन्द्र, 11 बजेबाट हामी त्यहीँ छौँ, बयान हुँदैछ भन्ने छौँ, 11 बजेबाट नै 11 सवा 11 बजेबाट हामी त्यहाँ छौँ। अब बयान भयो, ल ठिक छ, सरकारी वकिलको कोही मान्छे झुलुस्स देखिनु भयो, ल ठिक छ, एउटा कुरो मानौँ, तर आउनुपर्ने बयान भन्दा पनि आउनुपर्ने बहसमा हो, बहस गर्न आउनु पर्यो। अभियोजन पक्षले श्रीमानले सोध्नुहुन्छ, प्रतिवादीका वकिलहरूलाई श्रीमानले धेरै क्रस क्वेसन सोध्नुभयो, कसरी लैयो अभियोजन, कसरी लैयो, एक, कसरी उहाँ चाहिँ गिल्टी देखिनुहुन्छ, दुई, उहाँले कति हिनामिना गर्नुभयो, तिन, यस्ता कुराहरू आउँछन् नि। यो त अभियोजन पक्षलाई थाहा हुन्छ भने अभियोजन पक्ष अभियोजन लैजाने मान्छे नेपाल सरकारवादी मुद्दा भएपछि पब्लिक प्रोसिक्युटर सरकारी वकिलै उपस्थित नभइकन बहस कसरी हुन्छ? आज यसै गरी उच्च अदालतमा म तपाईँलाई एउटा अर्को उदाहरण दिन चाहन्छु। कास्की पोखरा उच्च अदालतमा रवि लामिछानेको मुद्दा हर हप्ता चाहिँ सरिरहेछ, रोकिरहेछ, दिनभरि बहस भएको छ, 2 दिन भइसक्यो, 2 पटक भइसक्यो, दिनभरि बहस भएर बिहान हामी 10 बजेबाट 5 बजेसम्म बस्दा बहस भएर भोलिपल्ट रद्द भएको अवस्था छ, 2 पटक भइसक्यो। भने रवि लामिछानेको मुद्दा रद्द हुनसक्छ, दिनभरि बहस गरेर हुनसक्छ भने यसलाई पनि रद्द गर्नु पर्यो। किनभने सर जिल्ला न्यायाधिवक्ताको तर्फबाट के कुरा आएको छ भने प्रश्न तपाईँहरू पत्रकार बन्धुहरूलाई महोदयहरूलाई पनि यो कुरा आइसकेको छ, कतिले सोध्नु भएको छ जिल्ला न्यायाधिवक्तालाई, तपाईँको मोबाइलमा अन the record होला, उहाँले के भन्नुभएको छ भने जानकारी भएन भन्नुभएको छ। भनेपछि सरकारवादी मुद्दामा जानकारी सरकारी वकिललाई जानकारी नै नगराइकन गरेको आदेश मान्य हुने छैन, त्यो जानकारी गराउनु पर्यो नि त, उहाँलाई बहस गर्नु पर्यो। हामीले तपाईँको चाहिँ हामीले कानुन हाम्रो जायरालो कानुन व्यवसाय नलगे पनि हुन्छ, नगए पनि हुन्छ, तर सरकारी वकिल त अवश्य आउनुपर्ने हो नि त।